लाख होइन, 2 लाख भन्नु हुँदैन के।
त्यति हो हामी आज चाहिँ।
कङ्ग्रेचुलेसन।
सो यस फेरि पनि हेलो एन्ड नमस्ते,
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि
सन्चै छौँ।
अनि फाइनल्ली 4 लाख सब्सक्राइबर चाहिँ पुग्यो। हजुरहरूलाई धेरै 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 हृदयदेखि धन्यवाद।
धन्यवाद।
अनि फाइनल्ली अझै पनि माया गरिदिनु, अब रजनीको सपना पुरा गरिदिनु, सबैले 5 लाख पुऱ्याइदिनु होला।
5 लाख पुऱ्याइदिनु।
अनि म चाहिँ धेरै दिनपछि अब घरमै, अब चाहिँ म घरमै हुन्छु, मेरो घरकै कन्टेन्ट आउँछ। अनि हाम्रो यो 4 लाखको खुसीमा चाहिँ हाम्रो अब लामो टुर गर्ने सोचिरहेको छौँ, सबै मिलेर मनाङको टुर जाने सोचिरहेको छौँ योपालि चाहिँ। सो अब के हुन्छ हेरौँ है।
म पनि जाने।
अनि चानी के
म
म पनि जाने।
तपाईँ जाने भन्न तपाईँ त।
होइन, अनि जान्छु।
अनि चानी मैया 4 लाख हाम्रो पुगिहाल्यो, सबैलाई धेरै धेरै धन्यवाद भन्दिनँ।
अनि म पनि जान्छु।
सो त्यही हो guys, फाइनल्ली
Thank you, thank you भन्छ।
4 लाखको मालिक बनियो फाइनल्ली।
4 लाख सब्सक्राइबर कम्प्लिट भयो। एकदमै धेरै धेरै धन्यवाद हृदयदेखि। हिजो चाहिँ राम्रोसँग बोल्न पाइएन किन भन्दा सेलिब्रेसनहरूले गर्दाखेरि अलिकति झ्याउहरू पनि भइरहेको थियो, त्यो भएको कारणले गर्दा। अनि 4 लाख पुगेको साथै हाम्रो युट्युबको इन्कम पनि आइसकेको छ, त्यसको लागि पनि धेरै धेरै
धन्यवाद।
धन्यवाद।
फाइनल्ली युट्युबको इन्कम पनि आयो, महिनाभरि दुःख गरेको कमाइ पनि आइसकेको छ गाइज। एकदमै खुसी लागेको छ, हजुरहरूले सधैँ साथ सपोर्ट माया देखाइदिनु भएको छ, सबै कुरा भगवान्ले आँटेको सोचेको पुरा गरिदिइरहनु भएको छ, धेरै त्यसको लागि धेरै धेरै धन्यवाद
ओहो,
धन्यवाद।
सबैजनालाई। अनि कान्छी मैयालाई चाहिँ मैले आज एउटा सानो गिफ्ट ल्याइदिन्छु, सोचिरहेको छु, पैसा सोइसा दिन्न अब चाहिँ।
ऊ त सारी पनि आयो।
ए सानी के छ?
ठिक छ, ठिकै छु।
सन्चै छु? भर्खर उठेको हो? सानो भयो त
सानो बुवा पर्सि आउनुहुन्छ।
पर्सि आउनुहुन्छ?
आज सानमालाई खासै सानमा नभए पनि फरक पर्दैन।
ए मलाई पनि तिमी भयो भने फरक पर्दैन।
सारीको त्यो ऊ पनि गरेको हुन्छ।
हजुर। अनि तपाईँलाई चाहिँ तपाईँको बुढालाई हिजो बुङ्गुरको मासु कति पकाइदिनु भयो त?
सानी
मलाई त एक पिस नै दिनु भएन त।
पकाइदिएको के अरे खाना खानु भनेको खानै नखाइकन सुत्नुभयो उहाँ।
कान्छी छोरीले हेर्नु मलाई।
बिहान पनि त्यतिकै उठेर हिँड्नुभयो। टेन्सन चाहिँ भइरहेको छ बुढोले खाना नखाँदाखेरि।
सो त्यही हो गाइस, अनि युट्युबको इन्कम चाहिँ आइसकेको छ।
सानलाई पनि टेन्सन भयो होला।
भएन मलाई।
Finally 4 lakh subscriber is complete है। अब चाहिँ हामी 5 लाखको गन्तव्यतिर हिँड्नुपर्ने हुन्छ। यता नाचिरहेका छन् दुईजना, खुसी लाग्यो।
4 लाख पुग्यो
फाइनल्ली है, finally 4 lakh complete.
finally. भन्ने।
फाइनल्ली 4 लाख पुग्यो, अब 5 लाख।
Big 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 congratulation for me. धेरै धेरै हजुरहरूले साथ सपोर्ट देखाइदिनु भयो, माया गरिदिनु भयो।
हामीलाई पनि भन्नु न फर्मी।
अनि मेरो परिवारलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन। सधैँ अघि बढ्नु, अझै मलाई साथ दिनु, हौसला दिनु, सधैँ अघि बढ यो गर भनेर।
मम्मीको सपना के छ अरे थाहा? कान्छी छोरीलाई डान्सर बनाउने सपना अरे, अनि सबैलाई उस बनाएपछि त मेरो ऊ पुरा हुन्छ भनेर हिजो राति है।
डान्सर बन्ने, नाचेर
डान्सर
खतरा नाच्ने हुन्छ।
छाप्पै छाप्पै हान्ने हो।
च्याप्पै बलिलाई, च्याप्पै बलिलाई, च्याप्पै बलिलाई।
सो त्यही हो गाइस, अब चाहिँ हामी युट्युबको इन्कम पनि निकाल्न जानुपर्ने हुन्छ। अनि बहिनी ज्वाइँ चाहिँ सायद अब 1-2 दिन आउनुहुन्न होला।
कान्छी छोरीलाई पनि सन्तोष, कान्छी छोरीलाई पनि सन्तोष जस्तै युट्युबर, ठुलो युट्युबर बनाउनु मन छ। दाइ भाउजू, दाइ भाउजू जस्तै भन्छु म पनि, दाइ भाउजू जस्तै।
म त सन्तोष भन्दा नि ठुलो बनिदिन्छु हुन्छ।
भोलि ठुलो भएपछि मेरो च्यानल चलाउनु त हो, ठुली भएर मेरो च्यानल चलाएर धेरै लामो बन्ने हो, परिवारको आँट साहसिलो मान्छे बन्ने हो होइन।
अनि मम्मीलाई धेरै पैसा ल्याएर दिन्छु भन्छु।
अब पहिलो बहिनीले त बिहा गरिहाल्यो, अब दोस्रो बहिनीले त गर्दिनँ भन्ने आश छ।
अरू बहिनीले चाहिँ गर्दैन।
ओइ नगर है, अहिले नगर है, 30 वर्षमा त बिहा गर्ने होइन है फेरि।
बिहा त गर्छु अनि
अहिले गाली छतमा बल्छ पुगेपछि भागिदिने हो।
ठिकै छ भन्नु न, ठिकै।
त्यो जाने होइन है, आइ होइन।
हात
सो त्यही हो गाइज, अनि अब चाहिँ चट्टपारामा हामी जानुपर्ने हुन्छ ब्याङ्कमा पैसा निकाल्नलाई चाहिँ। आज अब युट्युबको इन्कम आएपछि भने महिनाको कसैलाई केही लाउन मन छ भने भन्दा हुन्छ।
मलाई चाहिँ सिक्री लाग्यो।
मलाई सुनको 2 तोलाको सिक्री र ब्रेसलेट
तिजको लागि
भयो ल, अब जाम होला।
तिजको लागि।
अनि सबैजनालाई ह्याप्पी तिज, महिला तथा दाजुभाइलाई भन्नु मिलेन, महिलालाई मात्र है।
ए महिला त दाजुभाइ।
सबैजनालाई ह्याप्पी तिज। अनि फाइनल्ली ल सबैलाई ह्याप्पी तिज भन्ने, ह्याप्पी
Happy happy happy.
ह्याप्पी तिज।
तिज।
ए श्रावण, ह्याप्पी श्रावण भन्नुपर्छ।
हेर्नु हाम्रो फ्यामिलीको जोस, फ्यामिली भयो भने फेरि छुट्टै जोस हुन्छ क्या भ्लगमा। अब फ्यामिली भएन भने चाहिँ अब त्यो अलिकति नितो भयो भने चाहिँ जे होस् हल्का हल्का मजा मजा आउँछ भ्लगमा।
निटो भयो भने कस्तो हुन्छ अरे?
ठिकै ठिक त्यस्तै त्यस्तै हो, तर जे भयो नि है।
त्यस्तै हो।
सो त्यही हो गाइज, अझ चट्टपारामा जानुपर्ने हुन्छ युट्युबको इन्कम निकाल्न। युट्युबको इन्कम आइसकेपछि हजुरलाई भेट्छु। हामी चट्टपारामा पेमेन्ट लिन जान लाग्यो। अब चाहिँ आज युट्युबको पेमेन्ट आयो है। अब
कसैलाई नभन म यहाँ बोरा हाल्नु।
अनि आज चाहिँ हामी टक्क पारामा बुढाबुढी लिन जान लागेको धेरै पछि। अनि हामीले चाहिँ अचेल बाटोमा चाहिँ किन भ्लग त्यो बनाउँदैन, पहिला तपाईँहरू कति कुरा गर्नुहुन्थ्यो बाटोमा भन्नुभएको थियो नि त, कमेन्ट धेरै आएको थियो कि युट्युबको पेमेन्ट आएपछि कति कुरा गर्नुहुन्थ्यो बुढाबुढी भन्नुहुन्थ्यो। अहिले कस्तो छ भने अहिले पेमेन्ट हल्का धेरै पनि आउँछ। अनि धेरै आइसकेपछि अब लिएर हिँड्न नि त रिस्क हुन्छ नि त, अब बाटो बाटोमा कहाँ लिएर हिँड्नु होइन। अब कसैले खोज्थ्यो केही गरिदियो भने त्यत्रो पैसा महिनाभरिको दुःख त पानीमा गयो नि त जे भयो नि। अनि ऋण पनि तिर्नु पऱ्यो अरूलाई। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले खासै होइन, देखाउने गरेका छैनौँ। अनि म यहाँ चाहिँ रेडी भएर चट्ट देख्न सक्नुहुन्छ। अनि हजुरहरूलाई हामीले नयाँ बिजनेस पनि गरेका छौँ, थाहा छ कि थाहा छैन अझै पनि यदि झुक्किनु भएको छ भने हामीसँग चाहिँ अहिले स्कुटर छ अनि ड्युक बाइक छ, ड्युक बाइक चाहिँ रोशनको घर छ। सो दुईवटा साधन चाहिँ छ, अरू साधन चाहिँ सबै भाडामा गएको छ। सो यदि हजुरहरूलाई साधन चाहिन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, झिझक नमानिकन हामीलाई कन्ट्याक्ट गर्नु होला, एकदमै राम्रो छ।
सो गाइज, अनि हामीलाई चाहिँ लकले साथ जस्तै भएको छ। हिजो ठ्याक्क तपाईँहरूले 400K पुऱ्याइदिनु भयो, आज इन्कम आउनु, झन् मेरो मम्मीको सपना 5 लाख पुरा भयो भने त म मुनालाई त म ब्रासलेट लगाइदिन्छु भने।
4 लाख पुग्नु, आज फेरि युट्युब इन्कम। सो गाइज अब 5 लाखसम्म पुग्यो भने चाहिँ म एउटा मेरो फ्यामिलीलाई एकदम राम्रो गिफ्ट दिन्छु, किन भन्दा मलाई मेरो फ्यामिलीले सबैभन्दा सपोर्ट मेरो फ्यामिलीले गर्नुभएको। अब मेरो मोबाइल चलाउँछु भन्छन् के अरे, चलाउने साँच्ची
धेरै भयो कि नचलाएको?
मर्न भयो भने जानै पऱ्यो, पैसा लिन जानु लाग्यो, मर्न जानु लाग्यो र हामी।
एकछिन कन्ट्रोल है, हिलो चप्पल लाउनु पर्दो रहेछ। बस्नुभयो? कस्तो हलुङ्गो त तपाईँ त। केही आएको कि नै बुढा?
जाम जाम जाम। सो त्यही गाइज अब चाहिँ चट्टपारामा पेमेन्ट लिन जानु लाग्यो। आज चाहिँ मेरो मैया चलाएको स्कुटर देख्न सक्नुहुन्छ, धेरै पछि बुढाबुढी सिधै
कताबाट जाने? ब्याग माथि तान्नु त बुढा।
हो स्कुटर चलाएर हिँड्ने भइन् मेरी मैया पनि। साइकल राम्रोसँग चलाउन नआउने मान्छेले स्कुटर चलाइने, हे भगवान्।
मैले तपाईँलाई माइत जाँदा साइकलमा घुमाएको होइन, कस्तो साइकल चलाउनु नआउने हो र?
अनि त्यति राम्रोसँग आउँदैन थियो नि त, आउँथ्यो
आउँदैन हो। अब अङ्कलले भन्नुभएको सफल ड्राइभिङमा गएर मैले गाडी सिक्ने रे।
गाडी। सो अब नितुलाई गाडी सिकाउँछु। जिन्दगीमा सपना छ आफ्नो बुढीलाई धेरै ठुलो ठाउँमा पुगेको हेर्ने, त्यो सपना छिट्टै पुरा हुन्छ मेरो। मलाई त हेरिन् उसले मलाई मेरो धेरै सपनाहरू पुरा गरिदिन्, तर उसको सपनाहरू केही मैले पुरा गर्न पाएको छैन नि त। त्यो भएको कारणले गर्दाखेरि पनि मेरो बुढीको सपना चाहिँ म पुरा गर्छु।
मेरो सपना नै तिम्रो सपना पुरा हुनु हो, मेरो सपना नै तपाईँको सपना पुरा हुनु हो।
के अरे?
तल कि माथि?
तल तल पहिला चाहिँ हेब्बी डर लाग्थ्यो यसले यो टर्निङ आउँदा मोड आउँदाखेरि कता हानिदिन्छ कि होइन, अब स्कुटर ठोक्छ कि जस्तो लाउँथ्यो। अहिले चाहिँ अब विश्वास लाग्छ स्टिल, पहिलाभन्दा धेरै नै राम्रो चलाउँछ स्कुटर चाहिँ, लगभग सिकिसकेको छ, त्यति नराम्रो चाहिँ चलाइ चाहिँ छैन। चलाइ अझै हेर न, झन् यसो प्रशंसा गरेको त झन्
त्यो गोलोलाई घुमाउनु पर्छ र? बुढा पर्दैन।
पर्दैन।
यताबाट आयो भनेर कसरी थाहा पाउनु बुढा?
फाइनल्ली गाइज बाँचेर आइयो। फाइनल्ली हामी चाहिँ अब ब्याङ्क आइयो है। अब चाहिँ ब्याङ्कबाट पैसा निकाल्न पर्ने हुन्छ, डर लाग्छ नि त जे भने तिमीसँग आइसकेपछि।
त्यो मसँग आउँदा बित्तिकै मर्नुहुन्छ त।
अब चाहिँ चट्टबारामा यहाँबाट पैसा निकालेर अनि हामी चाहिँ बल्ल आउँछौँ। यहाँतिर भ्लग गर्न मिल्दैन कि अलिक झ्याउँछ। सो गाइज फाइनल्ली हामी घर पनि आइसक्यौँ निकालेर। अनि ब्याङ्कमा चाहिँ खासै भिडियो गर्न पाइन्न, हजुरहरूलाई पनि थाहा छ होला। पहिला चाहिँ हामीले एटिएमबाटै गर्थ्यौँ, बट अहिले एटिएमबाट चाहिँ नगरेको किनभने झ्याउ हुन्छ क्या, दिनमा चाहिँ एकभन्दा निकाल्न पाउँदैन।
झोला खोलिदिनु म्याम।
त्यो भएको कारणले गर्दा सबै निकालेर चाहिँ आज चाहिँ आएको हामी, जे जस्तो भए पनि है। अनि मुना हेलो, के छ?
ठिक छ,
सन्चो के छ त? अनि तिमीलाई त्यसको लागि के लेखिदिउँ त?
ठिक छ। मलाई
हामीलाई पैसा दिए पुग्छ, हामी सबै सपिङ गर्ने मम्मी।
अनि हाम्रा घर नयाँ नयाँ पाहुनाहरू पनि आछन् भन्ने सुनेको थिएँ, अब सुन्न त सुनेको थिएँ है, आछन् कि आएनन् फेरि? ए तिमी पो हो, के छ?
कङ्ग्रेचुलेसन यति धेरै।
ल thank you, धेरै धेरै धन्यवाद।
ठिकै छ, म नआइकन मनाइस्, मलाई रिस उठिरहेको।
अब त्यो मन आइकन मनाइस होइन, मान्छेको मन भएको भए जति बजे पनि आउन सक्थे होइन। अब त्यो कोठामा गएर लुथ्रुक्क बसेपछि हामीले अब केही भन्न नसकिँदो रहेछ।
ओ डाइलग त छडिहाल्यो,
त आउनुपर्छ नि।
त नि आउनु पर्दैन, आउनु पर्दैन,
छडिहाल्यो, डाइलग छडिहाल्यो। जे भयो नि त अहिले बहिनीहरू आउँदैछन् भने भोलिपल्ट नि त मनाउँदैछस् नि।
आउँदैछन्। तिमीहरूलाई कति चाँडै इन्भाइट गरेको नि हामीले, कति अब 4 लाख पुगिसकेको छ, 4 लाख त्यो नम्बर देखिपछि कति रमाइलो हुन्छ काउन्टिङमा। फाइनल्ली यिनीहरू पनि आए, अब चाहिँ लगभग बस्छन्।
जस्ट जिस्काएको मात्रै है, फेरि हामी चाहिँ लास्टै थाकेला र आएको थिएनौँ। फेरि तपाईँहरू दाइले
जिस्काएको नि गाइज, रियल नै हो है।
ए भाइ, तैँले बोलाएको होइन रहेछ।
मैले किन बोलाइन? अझ आफै आउँदैन। मैले कति बोलाएको लक्ष्मीलाई है, लक्ष्मी र ज्वाइँलाई।
हिजो नआउनु भएको, हामी त रिसाम भन्नु नै एकैछिन।
अँ ज्वाइँ खै त, ज्वाइँ खै त। म त रिसाएको कसैसँग बोल्नेवाला पनि छैन। तिमी ठिक छौ कि बोल्यो, आउनु आउने। ठिकै छ, आउनु त पर्थ्यो के अरे,
ठिकै छ, हाम्रो भ्लग हेरिदिनु होला भोलि।
आउनु त पर्थ्यो के अरे होइन?
त्यही त, भ्लग हेरिदिनु होला।
खै गर्नु त यस्तो के हो, यत्रो दिनपछि भेटिन्छ।
दुईचोटि भयो गाइज।
अब ठिकै छ, आउनु भएन, खुसी लाग्यो, मन त दुखिरहेछ है, त्यही पनि अब
ठिकै छ, एउटा जेठान भएर पनि ज्वाइँलाई गाह्रो भयो होला, आराम गर्नु, भोलि पनि भेटिन्छ भन्ने।
होइन। त्यो त अब जीवन जिन्दगी सबभन्दा ठुलो सेलिब्रेसन थियो नि त। 1 लाख 1 लाख पुग्नु भनेको त सानो कुरो त होइन नि त।
नबोल्नु कि नबोल्नु,
हामी यसो एक्टिभ के एक्टिभ ध्यास गरिदिउँ न है।
एकैछिन रिसाउनु होइन, भाइसँग बोल्नु, मेरो भाइ हो बोल्नु।
ल।
सो त्यही हो गाइज, हामी चाहिँ घर आइसक्यौँ पेमेन्ट लिएर। अनि अब जे जस्तो भए पनि सेलिब्रेसनमा नभए पनि हाम्रो युट्युबको पेमेन्टमा त हुन्छन् कि मान्छेहरू भनेर चाहिँ आज यसो हाम्रो सेलिब्रेसनमा चाहिँ दुईजनालाई राखेको। अनि फाइनल्ली हजुरहरूको साथ, हजुरहरूको सपोर्ट, हजुरहरूको मायाले गर्दाखेरि चाहिँ हामीले हाम्रो पैसा आइसकेको छ।
कस्तो पसिना आएको बोल्दा पनि।
अब आज पैसा आएको थियो कि महिनाको,
सासुबुहारीले नै पसिना सर्ने पुस्दै आउनु भन्ला नि।
पैसा आएपछि यस्तो हुन्छ है फेरि, जे भयो नि अब
छ्या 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 पैसा आउँदा पनि
त्यही त गाइज। अनि फाइनल्ली युट्युबको पेमेन्ट चाहिँ आइसक्यो, एकदमै मनदेखि नै खुसी लागेको छ। यसरी दिने के खै छोड न, छोड न, यसरी यसरी।
यता यता अलि यता
सो फाइनल्ली युट्युबको पैसा चाहिँ आइसकेको छ। अब
कति होला त्यो ब्यागमा हेर्नु पर्यो।
हात थाप्नु नि त,
ल
यस्तै थाहा न,
1 लाख,
1 लाख होइन 2 लाख
2 लाख, 1 लाख होइन रे, फेरि 2 लाख 3
भन्नु हुँदैन के।
त्यति हो मम्मी आज चाहिँ।
लाख, 4 लाख,
ल
ए अघि रहेछ
5 लाख।
महिनाको कमाइ ठ्याक्कै यति हो कमाइ चाहिँ है।
त्यो भएर पो पसिना चुहिरहेछ।
के गर्छ, पसिना चुहिया रहेछ
बोक्दा गरुङ्गो हुन्छ नि त।
सो फाइनल्ली गाइज हाम्रो युट्युबको पैसा चाहिँ आइसकेको छ फाइनल्ली। एकदमै खुसी लाग्छ। अब कतिले भन्नुहुन्छ नि त अब पहिला जस्तो कुरा गर्नुहुन्न भनेर कतिले अघि पनि भन्नुभएको थियो, अघि नै भनेको थिएँ मैले। अब पैसा बोक्न अलिक डर लाउने भएको कारणले गर्दाखेरि चाहिँ हामी खासै अहिले बाटोमा अब बुढी पनि हलुको म नि हलुको, त्यो भएको कारणले गर्दाखेरि चाहिँ खासै पैसा बोकेर चाहिँ हिँडिन्न।
स्कुटीमै।
अनि फाइनल्ली हजुरहरूको माया, हजुरहरूको साथ सपोर्टले गर्दाखेरि चाहिँ हाम्रो यत्रो पैसा आउन सफल भएको छ। हजुरहरूलाई धेरै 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 धन्यवाद हृदयदेखि सबैजनालाई। सधैँ यसरी नै माया गरिदिनु होला, आशा छ हजुरहरूको साथ सपोर्ट सधैँ नै हुनेछ भनेर है। अनि यसरी नै माया गर्दै जानुभयो भने मलाई यो अझै पैसा कमाउन टाइम लाग्दैन। अब बिस्तारै घर बनाउन छ, आमाको सपना पुरा गर्नु छ। आमालाई गाडी त चढायो, अब एउटा घर बनाएर टक्क आफूले बनाएको घरमा राखेर
त्यो घरभित्र छिराउन बाँकी नै।
यस्तो म भन्छु है, आमाको मनमा चाहिँ के हुन्छ भने गाडी किने त छोराको ज्यानलाई अब भोलि बिहान कहीँ गएर केही गर्छ कि, अब घर बनाएपछि त मेरो छोराको भविष्य बन्ला, पछिसम्म छोराले पैसा नकमाए नि मेरो घर छ म घरमा बस्छु भनेर होला भन्ने
छिराउन बाँकी छ।
मलाई चाहिँ यस्तो लाग्छ होइन, बाबुले गाडी किनेछ, त्यो सपना पुरा गरेछ, एकदमै खुसी छु, ह्याप्पी छु।
सपना खाके मम्मीले बुझ्यो।
अझै पनि त्योभन्दा खुसी मैले चाहिँ के भने के अरे अब गाडी भयो भने चाहिँ अब कुनै बेला साथीहरूसँग रमाइलो गर्नु पर्ला, हिँड्नु पर्ला, टाइममा घर नआउँदाखेरि टेन्सन हामीलाई त्यस्तै नै भइरहेको हुन्छ। अब 19-20 लाख रुपियाँ हालेर त्यो गाडी किन्नुभन्दा 19-20 लाख रुपियाँ एकपट्टि जम्मा गरेर फेरि 19-20 लाख थपेर बरु एउटा घर किन्यो भने आफ्नो लाइफको लागि, जिन्दगीको लागि अब गाडी भनेको कुरा
होइन घर त बनिसकेको छ, त्यही पनि अब मेन टाइम मेन थिङ्स भनेको चाहिँ हाम्रो यहाँ बनाउनु छ के सपना।
त्यो एउटा ठाउँमा अझै पनि अझै पनि यो ठाउँमा चाहिँ एउटा घर बनाउन पाएर एउटा उ गर्न पाए त्यो सपना पनि पुरा होस् छिटै हुन्छ भन्ने आशा पनि छ। र अनि मैले भनेको चाहिँ त्यो गाडीभन्दा चाहिँ घरै ठिक हुन्छ भन्ने
मैले पनि त्यही
सो फाइनली अब सपना छ एउटा घर बनाएर आमालाई सँगै लाने, त्यो सपना म अवश्य पनि पुरा गर्छु। हजुरको साथ सपोर्ट माया रह्यो भने म जसरी पनि गर्नेछु है। जे होस् जिन्दगीमा यति धेरै पैसा चाहिँ भनौँ न कमाउँछु जस्तो लाग्थेन, कमाइयो,
हजुरहरूकै मायाले गर्दा, हजुरहरूकै माया र साथ सपोर्टले गर्दाखेरि नै भएको हो।
आज यो ठाउँमा पुगेँ होइन। अब यो पैसा चाहिँ भन्नुहुन्छ होला फेरि कहाँ छ, के छ, कस्तो छ, यो सन्देशको तिराई भन्नुहुन्छ होला।
कहाँ लुका कुन कुन
तपाईँहरूलाई थाहा छ मसँग अहिलेको टाइममा चाहिँ 3टा बाइक एउटा गाडी छ। अहिलेको टाइममा चाहिँ स्टिल झुटो बोल्दिनँ, बाइकहरू साधनहरू धेरै नै जोडिया छ। अनि बाइकहरू चाहिँ किन पर्सनल्ली जोडेको भन्दा चाहिँ बाइकहरू मेरो रेन्टमा पनि छ। यदि हजुरहरूलाई रेन्टमा चाहिएको छ, मुस्ताङ कतै घुम्न जान यदि इच्छुक हुनुहुन्छ भने चाहिँ हामीले बाइक पनि रेन्ट उपलब्ध गराउँछौँ, हजुरहरूलाई थाहा छ नै होला।
स्कुटर पनि छ।
स्कुटर पनि छ। अनि यो जुन पैसा छ नि, यो पैसाबाट चाहिँ अब कहाँ कहाँ तिर्नु छ भन्नुहुन्छ होला। अस्ति नै मैले एकजना मामा थियो, त्यो मामालाई यो बिट एक पिटी मामाको हातमा जान्छ, एक पिटी, अनि अर्को पिटी चाहिँ एकजना साथी छ मेरो, उहाँको हातमा जान्छ।
मामा त आज पार्टी दिन जानुहुन्छ होला
अनि यो पिटी चाहिँ हाम्रो भित्रीको जो मेन ओनर हुनुहुन्थ्यो, मैले मेरो बुढीको लागि गिफ्ट दिएको थियो त्यो बाइक, हजुरहरूलाई पनि थाहा छ होला। त्यो गिफ्ट चाहिँ त्यो पिटीको मान्छेलाई जान्छ। त्यो भएको कारणले गर्दा यति पैसा चाहिँ लगभग हाम्रो यता नै सकिन्छ। अनि ब्याङ्कको किस्ता पनि छ, हजुरहरूलाई थाहा छ, गाडीको किस्ता पनि छ। सो गाडीको किस्ता चाहिँ यो महिना यति नै पुगेको छ, ट्याक्कै यही बिठा पुगेको छ। अब घर बाँच्ने भनेको अलिअलि यति पैसा नै हो। अनि यति पैसाबाट चाहिँ आज मैले घरमा कसैलाई पनि केही दिन्न।
एलिसको लागि।
एलेक्सको लागि केही सामान लिन म जाँदैछु यो पैसाले। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज म कसैलाई पनि पैसा दिन्न। अब ज्वाइँ र बहिनीको युट्युब इन्कम आएपछि दिनुहुन्छ अरे सबैलाई है। त्यो भएको कारणले गर्दा म कसैलाई पनि दिन्न गाइस। अब जे जति छ आफ्नै छ, तपाईँहरूको अगाडि मैले देखाइदिइहालेँ मैले कति कमाएको छु के कमाएको छु भनेर। मेरो कमाइ यति नै हो। अब जिन्दगीमा अझै गर्नु छ मेहनत, अझै सङ्घर्ष गर्नु छ। एउटा सानो परिवारबाट आएको मान्छे आज यो ठाउँमा पुगेँ, आज यति पैसा कमाउने भएँ मैले जिन्दगीमा।
अहिले ठुलो परिवारको म्यानेजर भइएको छ हामी चाहिँ, किनकि घरको परिवारको माया भन्दा पनि अहिले युट्युब परिवारको चाहिँ एकदमै माया गर्नुपर्छ।
एकदमै युट्युबले चाहिँ एकदमै माया गर्नु भएको छ, साथ सपोर्ट दिनुभएको छ क्या।
एकदमै युट्युब फ्यामिली चाहिँ हाम्रो एकदमै मुटु धड्कनै हो क्या, एकदमै।
होइन झुटो बोले होइन, तर मलाई यो कस्तो लाग्दो रहेछ भने
उहाँहरूको साथ, उहाँहरू चाहिँ हामीलाई एनी टाइम जति बेला पनि चाहिन्छ, उहाँहरूको साथ सपोर्ट जति बेला पनि आवश्यकता छ क्या हामीलाई, किनकि भन्दाखेरि
अनि एउटा कुरो चाहिँ म के भन्छु भने, मैले चाहिँ झुटो बोलेको होइन, तर यो जुन चिज छ नि, यो चिजले मेरो आफन्तको चाहिँ मुटु जलाउँछ क्या, साँच्ची नै भन्नुपर्दाखेरि है।
पैसाको मुख कालो हुन्छ कि सम्बन्ध जोड्छ तोड्छ।
पैसाको मुख कालो हुन्छ अनि मेरो आफन्तको पनि मुटु जलाइरह होला। मलाई स्टिल झुटो बोल्दिनँ, मलाई जो जसले पहिला हेप्नु भएको थियो, जो जसले मलाई पहिला केही गर्न सक्दैनस् जिन्दगीमा, केही गर्दैनस् भन्ने जो हुनुहुन्थ्यो, उहाँहरूको लागि चाहिँ मेरो यो जवाफ म बोलेर भन्दा पनि केही गरेर देखाउँछु। भोलिको टाइममा अझै गर्नु छ, यति पैसा आयो भनेर ठुलो बनेर पनि हुँदैन, यो पैसा सबै तिर्दै जान्छ। केही कुराहरू सम्पत्ति जोडिरहेको छु भने केही कुराहरू आइरहेको छ, केही कुराहरू जोडिरहेको छ, अझै पनि जोड्न पाऊँ जिन्दगीमा, अझै ठुलो मान्छे बनेर देखाउन पाऊँ, ठुलो भन्दा पनि ठुलो भनौँ न, ठुलो कि एकदमै ठुलो बनाएर देखाउन पाऊँ होइन जिन्दगीमा, सबैको अगाडि शिर ठाडो बनाएर हिँड्न पाऊँ, सबैलाई गरेर देखाउन पाऊँ, त्यही नै हो। अब मेरो आमा जति पैसा ल्याए पनि मैले मेरो आमाबाट नै गर्छु कारोबार, आमालाई अझै पनि केही दिन सकेको छैन। अब बिस्तारै यो 2-3 महिनाभित्र चाहिँ मेरो आमालाई म केही गरेर देखाउनेछु र मम्मीको 5 लाख सपना चाहिँ सबैले पुऱ्याइदिनु होला, साथ सपोर्ट गरिदिनु होला। र यो चाहिँ तपाईँकोमा ल दुईजनाको हातबाटै दिउँ है, ल दिनुहोस्।
हस्।
यो चाहिँ अब तपाईँकैबाट तिर्ने हो।
एकछिनको लागि भने पनि एकछिनको लागि भने चित्त बुझाउनु पर्छ।
होइन, एकछिनको लागि भन्दा पनि यस्तो हुन्छ, यो सबै ऋणकै पैसा हो।
होइन, मैले चाहिँ किनकि चाहिँ
अब आमाकै हातबाट गर्छु मैले सबै कुरा।
मैले भन्दा चाहिँ बढी नितुको नि मेहनत परे, सन्तोषको नि मेहनत परे। ठिकै छ ल नितु, तिमीले 50,000 बढी ल्याऊ, 2,50,000 तिमीलाई, 2 लाख रुपियाँ मलाई।
यस्तो भन्ने दिन आउँछ मम्मी त्यस्तो हुनु।
ल त्यही हो गाइज। अनि अब पैसा चाहिँ यति नै आएको हो। अब यो पैसा चाहिँ हामीले चट्ट पारामा बुझाउनु पर्ने हुन्छ,
यस्तो हो, अहिले मम्मीलाई साँच्चै नै हामीले जति कमाए पनि केही पनि दिन सकेन, म झुट बोल्दिनँ। हामीले दिएछौँ होला एउटा खुसी दिएछौँ होला, फ्यामिलीमा सँगै बसेर खुसी दिएछौँ, त्यो म मान्छु। तर कस्तो लाग्छ
केही चाहिँ दिन सकेको छैन,
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने मलाई अहिले केही दिन भन्दा पनि केही गर्न भन्दा पनि मलाई कस्तो लाग्छ भने छोराले एकदमै राम्रो गर्दैछ।
भने मम्मीलाई ठाडो शिर गरेर हिँड्न सक्नु भएको छ?
आज मलाई हिजो एउटा होटलमा भाँडा माझेर बच्चा हुर्काएको, बिना बाउको बच्चा हुर्काएको भन्ने मान्छेहरूको लागि थुतुनो टालिदिएको छ बाबुले, छोराबुहारीले नै। अनि फेरि मेरो के अरे छोराछोरी कस्तो होला यो आमाले पालेको भन्दा, किनकि छोरीले पनि आफ्नो स्ट्रगल गर्दैछ, उसले पनि आफ्नो मेहनत गर्दैछ, छोराले पनि गर्दैछ। त्यो एकदमै खुसी लाग्छ। त्यो भन्ने मान्छेहरूको त्यो जवाफ बग्न अझै पनि दिएको छैन र तिनीहरूको सामुन्ने ठाडो शिर गरेर हिँडेर आज यस्तो पछाडि फर्केर हिँड्ने मान्छेले पनि ओइ भनेर बोलाउन सक्ने बनाइदिएको छ। त्यही नै सबभन्दा ठुलो कुरो हो। मेरो सपना भनेको नै एउटा पोखरामा एउटा घर किन्न पाएदेखि अनि त्योभन्दा बढी एकदमै सपना पुरा भनेर म चाहिँ एकदमै मलाई मर्दा पनि म स्वर्ग पुग्थेँ होला जस्तो कि म मरेर गए पनि भोलि मेरो बच्चाहरू चाहिँ ए भनेर चाहिँ त्यही शत्रुको मुजेल गएर हात थापेर खाना पर्ने दिन चाहिँ कहिले जिन्दगीमा नआओस्।
अवश्य पुरा हुन्छ जिन्दगीमा।
मलाई सबभन्दा मेन दुश्मन र मेन शत्रु भनेको मेरो आफ्नो घरमै छ, यता वरिपरि भन्दा पनि त्यसको सामुन्ने चाहिँ मेरो बच्चाहरू यस्तो भएर हिँड्दाखेरि भनेर मैले कहिले पनि देख्न नपरोस् भनेर अझै पनि म त्यो पैसालाई एकदमै चिन्ने मेहनत गर्छु, एकदमै चिनिराखेको पनि छु, एकदमै बच्चाहरू फ्यामिलीलाई कन्जुसाइ गरिराखेको छु।
अझै चिन्नी बनाउनुहुन्छ,
तर मैले कसको लागि गरेको छु भन्दा यिनीहरूकै लागि गरेको छु। यहाँ एउटा घर बनाएर उनीहरूले आनन्दले बस्न पायो भने त्योभन्दा बढी ठुलो सपना केही पनि होइन क्या। भोलि गएर त्यही घर भाडामा दिएर पनि खाना पुग्छ। जिन्दगीमा एउटा घर जुट्न सक्यो भने यहाँ त घर छ नि, बस्ने ठाउँ त छ नि, खानालाई त के टेन्सन भएन, जसरी जे गरे नि खाइन्छ नि त। त्यही भएर बच्चाहरूको भविष्यको लागि त्यति चाहिँ गर्न एकदम ठुलो सपना छ। हजुरहरूले पुरा गरिदिइराख्नुपर्छ, अझै पनि गरिदिनुहुन्छ भन्ने आशा बोकेर हिँडिरहेका छौँ।
साथ सपोर्ट, हजुरहरूको साथ सपोर्टले अवश्य बनाउँछु।
साथ सपोर्ट चाहिँ जति बेला बरु मेरो साथ सपोर्टको आवश्यकता हुँदैन होला उसलाई, हजुरहरूको साथ सपोर्टको एकदमै आवश्यकता हुन्छ क्या।
त्यही हो गाइज, अब त्यही हो। अब चाहिँ जहाँ जहाँ दिनुपर्ने छ उहाँहरूलाई लगेर दिन्छु म यो पैसा पनि, किनभने अब आफ्नो पैसा होइन, अब अरूलाई पनि तिर्नुपर्ने हुन्छ। कमाएको पैसाहरू अलिअलि तिरन तारन गर्दै गएको छ। अब बिस्तारै हेरौँ, फेरि अझै कमाउन बाँकी नै छ, रमाउन बाँकी नै छ, उमेर छ, उमेर भर्खर सुरु हुँदैछ। अब आधी उमेरमा त घर बनाइएला नि कसो र तसो गरेर पनि होइन, जिन्दगीमा मेहनत जारी नै छ।
ल नितुले पनि भन केही कुरा, मैले बोल्दा बोल्दै काटिदिएँ नितुले।
होइन, मैले त्यही भन्न लागेको थिएँ। मेरो ड्रिम चाहिँ त्यही नै छ, पोखरामा एउटा घर होस्। पछिका दिनमा हाम्रो भविष्य कसरी, मतलब हामीले कसरी स्ट्रगल गऱ्यौँ, अब आउने अब एलेक्स नानीले चाहिँ त्यो स्ट्रगल त गर्नु परोस्, तर अब जुन हुन्छ नि उनीहरूले,
होइन, जिन्दगीमा पैसाले चाहिँ कहिले पनि मताउन नपरोस् सबैलाई, किनभने सबैले दुःख गर्नुपर्छ।
भाइ बहिनीलाई पनि स्ट्रगलको चाहिँ बुझाउनु पर्छ क्या तिनीहरूलाई पनि,
दुःख भन्ने कुरा चाहिँ सबैले बुझ्नुपर्छ, किनभने दुःख नबुझिकन मान्छे कहिले अघि बढ्दैन,
तर मलाई चाहिँ त्यस्तो गराउन नपाए हुन्थ्यो जस्तो लाग्छ है खासमा।
किनकि त्यो पैसामा मात्र हामीले भाइ बहिनीलाई एकदम मतायौँ भने भोलि पर्सि तिनीहरूले हामीलाई नै टाउकोमा टेकेर नराम्रो भएर हिँड्छन्।
दुःख बुझ्दैन।
त्योभन्दा बरु उनीहरू दुईजनालाई पनि हामीले जसरी गरेछौँ नि स्ट्रगल त्यसरी देखाउनै पर्छ कि।
अहिले धेरै नै देखाएको छु। अब कस्तो भने धनी बाबुआमाको छोरीहरूले होइन, अब कतिले अब गाडीहरू दियो भने त्यसको कदर नगरिदिने, अनि धेरै धेरै एक्सपेन्सिभ गिफ्टहरू चाहिने कि। अब जस्तै
हो, त्यस्तो चाहिँ गर्नु
होइन
अब हामीलाई त
भएन।
होइन, त्यो त अब हामीले अहिले नै दिन त सकिन्न। मैले चाहिँ उनीहरूलाई चाहिँ बिचमा पढाइहरू छुटाउनु नपरोस्, उनीहरूले जति उनीहरूको पढाइ हुन्छ नि जति पनि कम्प्लिट गराउन पाइयोस्, उनीहरू जान्छु भनेको ठाउँमा, यो ठाउँमा गएर म यसरी पढ्छु भनेको ठाउँमा पठाउन सक्ने हाम्रो होस्। यदि छैन बाबु पैसा छैन भनेर, यो छैन भनेर उनीहरूलाई साथीले होच्याउन चाहिँ नपरोस् जस्तो चाहिँ मलाई लाग्छ है। अब पछिका दिनमा चाहिँ हाम्रो बालबच्चालाई चाहिँ कसैले पनि होच्याएर बोल्न चाहिँ नसकोस्, त्यहाँसम्म पुऱ्याउनु
बाबाआमाले पैसा छैन भन्नुभन्दा अगाडि त्यो बच्चाले बुझोस् कि हाम्रो अवस्था यस्तो छ र हाम्रो फ्यामिली यस्तो छ भनेर त्यो बच्चाले आफूले बुझ्न सक्नु पर्यो।
बुझोस् कि।
बुझ्नु चाहिँ पर्छ, घर मात्र छ यो छ भन्नु छ,
तर मैले सन्तोषलाई जति दुःख गरेर जे गरेर भने पनि उसलाई पैसाको कमी चाहिँ राखिदिएको होइन, तर पैसाको कमी नराखिदिँदा पनि उसले केही कुराहरू बुझ्यो, आज केही कुराहरूमा सफल हुन पुग्यो, त्यही नै सबभन्दा ठुलो कुरा हो।
जिन्दगीमा बुझ्नु पर्दो रहेछ, सङ्घर्ष रहेछ।
र लक्ष्मीलाई पनि राखिदिएको होइन, यो मेरो काउन्टरको चापी र मैले केही व्यापारहरू, मैले किराना दोकानहरू दुनियाँभरिको व्यापारहरू गरेँ, मेरो त्यो छोरीको साथमा हुन्थ्यो चापीहरू सबै
म अब त्यस्तै जमानाको चोर नै थिएँ अलिकति भए पनि, पैसा चोर्ने।
उसले गर्ने जस्तो मेरो व्यवहार छ नि, मेरो व्यवहार जस्तो थियो त्यस्तै नै थियो कि उसको पनि। अनि सन्तोष चाहिँ कस्तो भने उसको पट्याङ
तर झुटो बोल्दिनँ है, फ्यातीले पनि चोर्दिएँ बेला न बेला त।
अनि त्यहाँ त अनि मैले चाहिँ
गाई चाहिँ यसले पनि चोर्दिएँ जयलाई गिफ्ट सिफ्ट दिनलाई।
होइन यस्तो त्यस्तो
होटल भन्दा पनि किराना दोकान हुँदा चाहिँ हाम्रो लक्ष्मीको चाहिँ 11-12 वर्षको त्यो फोटो अझै पनि छ मसँग है।
के भनौँ
अनि उसले चाहिँ त्यति बेलाको उमेरमा पनि 11-12 हजारको व्यापार गरेर राख्ने कि आज कति।
व्यापार चाहिँ गर्थेँ लक्ष्मीले, जे स्ट्रगल चाहिँ बच्चादेखि धेरै नै गरे।
अनि उसले चाहिँ लक्ष्मी कता भाँडा माझ्न गएको बेलामा, भात
अब
मिठाई चोरिदिने के अरूभन्दा पैसा भन्दा नि त्यो स्नेकर के स्नेकर चोरेर भाग्थ्यो कि यसले मम्मीले
पकाउनु गएको बेलामा उसले दाउ हेरेर बसिरहेको हुन्थ्यो कि। अनि दुईपट्टि गोजीभरि टनाटन हुने कि मैले दुईजनाले चाहिँ पिट्नभन्दा अगाडि झिकेर राख्थेँ, अति घर सम्झाउँदा नलागिसकेपछि यति झापड लगाइदिन्थेँ।
मम्मी त दराजभित्र राख्नुहुन्थ्यो नि मान्छे, अनि बल्ल व्यापार
सो त्यो गाइज अब जे होस् पहिलाका रमाइला क्षणहरू थियो, अब अहिले चाहिँ आफू कमाउने भएको छु अलिअलि भए पनि
आफू कमाउने भएपछि बल्ल उसले म पैसाको महत्त्व चिने नि त, यस्तो हुँदो रहेछ भनेर भन्ने
नत्र त एकदम मेरो फरकको गोजीको पनि छोड्दैन त्यो पैसा मम्मी खासो खाएको
भएको छ जे होस् जिन्दगीमा। सो त्यो गाइज अब चाहिँ चट्टपारामा जानुपर्ने हुन्छ।
त्यो सरप्राइज दिन आउनुभएको। आजको सरप्राइजमा म दुईवटा सरप्राइजमा म सामेल भइसकेँ। एउटा लक्ष्मी र भिनाजले दिनुभएकोमा अनि एउटा तपाईँहरूको। म कस्तो भाग्यमान रहेछु।
होइन, यस्तो के अरे, भाइ र भाइ बहिनी र ज्वाइँ चाहिँ आउँछ भनेर भाइले 100% एक्सपेक्ट गरेको थियो। हामी आउँछ भनेर एक्सपेक्ट गरेको थिएन।
हामी आउँछ भने चाहिँ गरेको थिएन होला।
मैले तपाईँले झ्याप्प म्यासेज गर्दाखेरि त अभि कहाँबाट गर्नुभयो दाइले मलाई भनेको थिएँ। अनि फेरि म फेरि नितुसँग थियो मोबाइल त्यतिखेर कसो, अनि मैले फेरि टिकटक हेर्छु एकछिन भन्न अनि मोबाइल लिइहालेँ नि, तपाईँले म्यासेज गर्नु मैले ठ्याक।
हो,
अनि मैले घरमा तिनीहरूलाई छोडेर मैले मोबाइल लिएर मोबाइल सोबाइल किडन्याप गरेर लिएर आइसकेँ।
यहीँ हातमा
उता ढोका
होइन उता गएर त थाहा हुन्छ सबै, यहीँ गरे हुन्छ।
तपाईँ
अनि उहाँहरू चाहिँ सरप्राइज दिन आउनुभएको छ।
त्यो के के भएर खोल्यो
सो आजको सरप्राइज कस्तो हुन्छ त?
कति नआत्तिनु
ओ my God, आज त दाइ भाउजूलाई सरप्राइजै सरप्राइज। राम राम राम
त्यो
दिनु, म समातिदिन्छु।
एक समातेर जाम्ला बोल भन्दा लाइट चाहिँ यहाँ गएर बालाम लागि सकिन्छ पकाउनु त।
त्यो पड्काउने यसरी उल्टो।
यो नपड्काउनु बाबु स्प्रे मात्रै छर्नु, पड्काउनु चाहिँ काट्दाखेरि पक्काम लागि यतिकै
तपाईँ कति नआत्तिनु?
हस् हुन्छ।
भन्छ।
उहाँले चाहिँ मलाई खालि त्यही भन्नुहुन्छ, कति नै नआत्तिनुहोस् भन्नुहुन्छ।
कमेन्ट पनि हान्यो
टिकटकमा धरी त्यस्तो होइन हौ, बाल दिन्न भन्नुहुन्छ नि त झन्।
के हाल्यो त्यसो भए केही हुन्न बहिनी।
दाइलाई नि मैले बाल दिन्न होला त, त्यस्तो बालै दिन्न भन्नु।
होइन, तपाईँ कति पनि नआत्तिनु भन्नु।
बाल त छ अहिले झऱ्यो भनेर
म त्यस्तो आत्तिन्न, म त्यस्तो आत्तिनेवाला मान्छे त होइन कि। अनि मैले चाहिँ दाइको मोबाइल त्यहाँ खाटमा थियो, ए कसले लग्यो मेरो मोबाइल भन्न नि बेर लाउनु। अनि मैले चाहिँ ए भ्लग बनाइहाल्छु म पनि भ्लगर हो नि त भनेर लिएर आएको। भर्खरै खाना खाएर ठ्याक्क तपाईँले फोन गर्दाखेरि भर्खरै खाना बस्न लाउनु भएको थियो कि, अनि झन् कुर्नुपर्छ होला भनेर बसेको थियौँ। अनि कोही नै छैन। हामी चाहिँ अब यहीँ खोले हुन्छ, यो चाहिँ त्यहाँ गएर झन् देखिन्छ। कतिको एक्साइटेड हुन्छ, कस्तो आउँछ होला त रियाक्सन।
डर, तर अलिकति कस्तो डर लागिरहेको छ।
दाइलाई चाहिँ डर लागेछ अरे। तपाईँहरूको फर्स्ट टाइम होइन घरमा?
घर होइन, यहाँ त बाहिर देश बाहिर।
फर्स्ट टाइम। तपाईँ त आइरहनुहुन्थ्यो होइन, दाइ चाहिँ आइरहनुहुन्थ्यो, भाउजू चाहिँ फर्स्ट टाइम हो। ओहो मलाई कस्तो खुसी।
होइन, तपाईँ कति नआत्तिनु।
म आत्तिन्न, म त किन आत्तिन्छु र, तपाईँ पनि आत्तिनुहोस् न त, नयाँ ठाउँमा आउनुभयो। सो गाइस केक, वाउ कस्तो राम्रो केक हो। मेरो तर्फबाट पनि thank you so much.
होइन, तपाईँ कति नआत्तिनु।
हुन्छ। सो गाइस कस्तो आउला त रियाक्सन दिनु।
आँखा भन नि त्यति गरेर बुढोहरूलाई
होइन त्यस्तो भन्दाखेरि तपाईँहरू डाइरेक्टै जानु के,
कता खानु
डाइरेक्ट सिधा जानु। अनि उतापट्टिको कोठामा हुनुहुन्छ कि यतापट्टिको? ठ्याक्क यो फर्स्ट रो छोडेपछि सेकेन्ड रोको ठ्याक्क नजिक हुनुहुन्छ, त्यहाँदेखि जानु, त्यहीँ हुनुहुन्छ। म चाहिँ पछाडिबाट क्यामेरा गर्दै आउँछु।
अनि गएर के
कङ्ग्रेचुलेसन 400K subscriber भन्ने। ल टुकुरेर जानु, यसरी स्लो गरेर गयो भने त थाहा पाइहाल्नुहुन्छ नि।
तपाईँ कति तिमी होइन।
तपाईँले स्प्रे फालिहाल्नु है। सो गाइस म चाहिँ लुकी लुकी जाम जाम जाम, उ त्यो कोठामा है, उ त्यो कोठामा, उताको कोठामा, हो त्योमा त्योमा, उ त्योमा, उ त्यो त्योमा हुनुहुन्छ कि।
Happy 400K subscriber.
ल तपाईँ ठिकै मेरो भएन बनाइन्छ सक्सेस यार,
ठिक छ दाइ, धन्यवाद। के छ?
ह्याप्पी
Thank you भाउजू।
तपाईँ त किन नाच्नुहुन्छ है?
होइन, यति नै आत्तिएको छैन है, होइन यति नै आत्तिएको छैन फेरि। तपाईँ अलिक आत्तिनु भएको जस्तो लाग्यो मलाई।
बनाइन्छ। सो गाइस, मोबाइल चोरी भएको थियो, मोबाइल चोरी मान्छे भेटाउनु भयो।
Thank you so much, lovely surprise.
सबैजनालाई नमस्ते।
नमस्ते नमस्ते नमस्ते
कस्तो
तपाईँ कति नि नआत्तिनुहोस् है।
पड्किसक्यो तर निस्केन कि त्यहाँबाट पड्किसक्यो।
पड्क्यो भन त त्यहाँ।
हजुरले गर्नु यस्तो ल। Happy 400K।
ल्याउनु
यस्तै फाल्नु पऱ्यो। अहिले पड्केर किन आउँदैन?
पड्कै गर्छ।
100K no no
तपाईँ नाच्नु छ तपाईँ
यति नै आत्तिनुहोस्। ल दाइलाई भाउजू
कता हो खुवाउने?
होइन होइन होइन,
त खुवाउनु पर्ने अनि स्पेसल।
ए हामी पो आज स्पेसल भनेपछि
अनि आज तपाईँहरू नि त स्पेसल हो नि।
ल
ल दाइ र भाउजूलाई
होइन, खानु त हजुर, खानु त खानु खानु
होइन, पहिला खाइसक्यो, लिनु के
ल भाउजू
ल जारा ल दाइ त।
ल ल मेरो तर्फबाट लिनु है।
यसरी दिन्छु ल।
ल हस् हुन्छ ल दाइलाई दाइ ल तपाईँ यहाँ थोरै नाचिकन खाना आउनु, आत्तिनु भयो भने गयो।
बाबु आउनु।
भाइ खानु पऱ्यो, तिम्रो खानु हुन्छ होइन?
त्यो पङ्खा चाहिँ अन गरिदिनु हुन्छ।
सबै नखानु। तपाईँ आत्तिनु भएको छ, बहुत आत्तिनु भएको छ तपाईँ। फेरि ल्याइदिनु तपाईँ आत्तिनु भयो।
बाट है बहिनी।
मैले झन् कन्ट्रोल भनेर लिएर आएको हो नि त।
के अरे बाबु?
मेरो अर्को बुढीको माया लाग्यो क्या।
पछि गएर आउनुहुन्छ?
किन यसरी समात्नु बस्छु भने
ल जानु। सो गाइज, आज चाहिँ हामी यसरी क्रेजी स्क्वाड मिलेर कता जाँदैछौँ बुढो?
हो कि राम
आज चाहिँ हामी उत्तम दाईकोमा जाँदैछौँ। पहिला हाम्रो मेमिक्री गर्नुभएको थियो नि एकजना मेरी बासेको दाई,
जानु जानु।
जल्छु कि म
हजुर,
अनि त्यो दाईहरू नै आउनुहुन्छ कि आउनुभयो सायद, त्यो त थाहा छैन, तर सबैजना मिलेर चाहिँ आज जाँदैछौँ।
स्कुटर पछाडि आएर उल्टै होस् होस् जाउँ जाउँ दाइ।
आज चाहिँ हाम्रो क्रेजी स्क्वाडको चाहिँ एकदमै रमाइलो पल होइन, एकदमै रमाइलो।
रमाइलो।
अनि आज चाहिँ तपाईँले हाम्रो भ्लगमा नयाँ नयाँ मान्छेहरू पनि देख्नुहुन्छ, उता पछाडि देख्न सक्नुहुन्छ
मैले जसरी
ए हजुर,
उहाँहरू धेरै बिजी पर्सन, उहाँहरू चाहिँ पछाडि कुरा गर्दै हुनुहुन्छ।
हामी त देखिएको छैन मलाई भ्लगमा, अलिक राम्रोसँग देखाउनु।
उहाँहरूसँग चाहिँ हामी रिसाछौँ। ए देखिनु भयो, देखिनु भयो, उहाँहरूसँग चाहिँ हामी रिसाएको होइन बुढाइन्छु,
उहाँहरूसँग चाहिँ हामी रिसाएको छौँ,
हामी पनि दिएको।
रिसाछौँ
धेरै नबोल्ने भनेको क्या हामी फेरि उहाँहरूसँग चाहिँ।
धेरै अलिअलि मात्र बोल्ने क्या, अब बोल्न त बोल्ने।
आज अब युट्युबको इन्कम आयो गाइस, त्यही भएर अलिकति पार्टी दिउँ न त बिचरा, अब जे जस्तो भयो नि माया लाग्ने मान्छेहरू छन्।
सन्तोष, म झन्डै ढलियो नि।
हजुर नानी पानी खनाउनु पर्ला। ए रहेछ नानी, एक बोतल पानी ढुक्क। सो गाइस त्यही हो, आज चाहिँ हामीले सोचेको छौँ कि
त्यो त तपाईँलाई काम लाग्छ अलिक गर्ने होला नि त।
सम्झाउ है कान्छो जय बाबुलाई। अनि आज चाहिँ हामीले क्रेजी स्क्वायर भएर एकदमै धेरै रमाइलो गर्ने भनेर सोचेर हिँडेको छौँ।
ए नराम्रो भन्दाखेरि चाहिँ जय बाबु, राम्रो भन्दाखेरि चाहिँ मेरो भाइ।
होइन ल, राम्रो भने नि नराम्रो भने नि मेरै भाइ हो।
हो त्यो भन्नु बल्ल सुहाउँछ।
ल तपाईँको चाहिँ दाइ मेरो चाहिँ भाइ भने नपाई
होइन, यो त खास होइन, टी सर्टको लागि हो क्या भाइ भने।
त्यस्तो होइन गाइस। अनि म चाहिँ के भन्न लाग्थ्यो भने कान्छालाई एउटा कुरा सोधौँ, तपाईँले त लङ टाइम पछि आफ्नो रानीलाई भेट्नुभयो, कस्तो लागिरहेको?
यस्तो
एकदम खुसी लागिरहेको छ यार, कति पछि गाडी चलाएको बाबाले लिएर हिँड्नु गाडी, तर मन पनि दुखिरहेछ, बाबाले अगाडि सबै ठोकाउनु भएको छ, फुटाउनु भएको।
यता देखाउनु त मलाई, यता देखाउनु न कस्तो हो स्वाहा। यसरी यसरी नै बस्ने अरे है गाडीमा त। हेर न बेइज्जत हुन्छ अरे कि यसरी बस्नु।
साँच्ची?
अलिकति मन चाहिँ दुखिरहेको, त्यति नै अरू त केही छैन।
के रे
अरू त मन दुख्यो होइन, अलिकति आफ्नो रानीलाई अगाडि चोट लागेको छ अरे जसरी,
के भयो अरे, के भयो अरे? फेरि हामी हिँड्ने समय दुईजना गफ गर्दै आउँछ, यहाँ बोलाए पनि सुन्दैन नि, इग्नोर।
त्यही भएर चाहिँ कान्छालाई अलिअलि मन दुख्यो अरे। सो त्यही हो गाइस, अब चाहिँ हामी रमाइलो गर्नतिर लाग्छौँ अनि राम्रोसँग जान्छौँ। सो सबैजनाले हेर्दै गर्नु। हामीले चाहिँ यहाँ काचुङ कुचुङ सामानहरू, यहाँ चाहिँ यो चाहिँ मासु अनि यो चाहिँ हुकाको लागि सामान दाइले है ल्याउनु भएको, अनि यो चाहिँ दाइले ल्याउनु भएको
कसले ल्याएको नि भाउजू?
अब बहिनीहरूले त किन्दैनन्, खै यो गियर हान्न पर्यो हौ।
स्पेसल। ए सामानले छेक्यो ल। अनि सामान चाहिँ अलि धेरै नै छ कि, त्यही भएर चाहिँ सामानले छेक्यो अरे। अनि यो सामान चाहिँ फेरि तिमीहरूले नै बोकेर आयो क्या भन्नु होला, हामीले बोकेको होइन, हामी त पसलबाट मात्र बोकेको। लक्ष्मी नानीले त्यही भएर कसले किनेको अरे भनेर रिस उठ्ने भन्ने क्या आज
यता प्रतीक्षा दङ्गल लगाइसक्यो।
त्यस्तै हो त्यो। त्यसले चाहिँ पछाडि ए हामीले चाहिँ कोक चाहिँ आज लास्टै यो समसले यसरी कोक चाहिँ नल्याउनु पर्ने हो कि।
15वटा कोक ल्याखान। राम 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 गनेर पनि भ्याइसकेँ मैले।
आज चाहिँ जे होस् हामी चाहिँ सबैजना यसरी भेला भएर रमाइलो गरेको थिएनौँ है क्रेजी स्क्वाड यो महिनाहरूमा।
आज दाइकोमा रमाइलो गरौँ भनेर आएको, अनि जस दाइसँग भेट्दाखेरि चाहिँ मेमोरिज नै बवाल हुन्छ कि, अति नै दामी हुन्छ कि गाइज। पहिलाको पालि नि
तर दाइको एउटा बानी चाहिँ जुन बातै पछि नमस्ते गर्ने बानी चाहिँ कहिले हट्नु भएको होइन।
तपाईँ कति नआत्तिनु चाहिँ म यहीँ छु कि।
भन्नु मात्र हुन्न कि नमस्ते नै गर्नुहुन्छ क्या फेरि।
त्यो बानी चाहिँ एकदमै छ अनि एकदमै लाइक रमाइलो पनि हुनुहुन्छ क्या है।
बाटोमा हिँड्ने मान्छेलाई पनि छोड।
बाटोमा हिँड्ने मान्छेलाई पनि बोलाउने अनि जिस्काउने।
भाइ भाउजू नै
तपाईँ त त्यो माइला घरको पछाडि बस्ने होइन भन्ने नि सिधै। आज त एकजना बाजे तिमीले मलाई जिस्काएको भन्नुहुन्छ, होइन होइन तपाईँ हाम्रो माइला दाईको साइडमा बस्नुहुन्छ भनेको त्यो बाजेले पत्तार जानुभयो। दाई चाहिँ एकदम कमेडी हुनुहुन्छ गाइज। अनि हामी चाहिँ अब यो सामानहरू लिएर जान्छौँ। भाउजू चाहिँ घरमा एक्लै हुनुहुन्छ, अब गएर भाउजूलाई हेल्प पनि गर्नुपर्ने हुन्छ। कान्छाहरू चाहिँ थोरै कामले गर्दा बाहिर जानुहुन्छ है। अनि अब त्यहाँ गएर के के गर्छौँ त्यो त म तपाईँहरूलाई देखाइ नै हाल्छु। सो गाइज पछाडि आएर चाहिँ खोल्यो,
भूतले तर्सा हामीलाई, भूतले
गाडी नै हल्लाउने
गाडी नै हल्लाइरह्यो। यहाँ चाहिँ को हो?
भूतले तर्सा। ए मै रहेछु भूत जस्तो त। ए यहाँ पो रहेछ नि।
तपाईँलाई प्रतीक्षाले जुत्ता लुकाएर कति डिमान्ड गर्यो?
जुत्ता लुगाएकै छैन, कस्तो डिमान्ड हो र।
बिहेमा चाहिँ लुकाइनिस् तँलाई।
यसो ओर्लिने गफ गर्ने बिचरा बुवा नानी एक्लै छिन्।
ए ल ए त्यस्तो हो, हामीले त अघि नै हामी त गाडी कुन चाहिँ बुझ्यो।
सुन न, यता आऊ न।
हजुर भन्नु न।
कसै कसैको गर्लफ्रेन्ड रिभिल गर्न मिल्दैन अरे के।
ए सरी भनेपछि मैले क्यामेरा यता यता मोडाइदिउँला नि त। धन्नले म लडिनँ।
त्यस्तो आफ्नो घर हो र अर्काको ठाउँ किन हल्ला गरे?
त्यहाँ गएर मासु बनाउने
हल्ला गर्नु हुँदैन बाबु। तपाईँले गाडी त्यसरी हल्लाउनु किन भयो? हाम्रो गाडी धन्नले अगाडि गएन है बाबु।
हल्ला नगर्ने कि 1000 रुपियाँ ट्याक्स काट्छ यहाँ फेरि।
ल तिमी के भन्न चाहन्छौ?
के नि भन्दिनँ भन्नु।
बुढालाई जुत्ता लुकाएको पैसा देऊ भन्न चाहन्छौ कि नदेऊ?
कहाँ हो?
अर्काको कुर्तालाई
कति राम्रो देखेको
ए फेरि
अಯ್यो
तिम्रो।
तिमीहरू कहाँ हो त नि?
त्यो पिट्नलाई होला होइन, रिस उठ्छ, रिस नउठाइ।
अनि के अरे कुर्ता सुर्ता लगाएर
के रे दाइ तपाईँ कति नातिनुहोस् है, हामी आइसक्यौँ।
ढिलो हो एकदम। तपाईँ एकदम चाँडै आउनुभयो। तपाईँहरू खास अझै तपाईँहरू 12 बजीतिर आउनुपर्ने हो, तपाईँहरू 10 बजीतिर आउनुभयो।
10 बजी आएर छिटछिटै गयो।
यसो गर्छौँ हामी गएर सर लेक घुमेर आउँछौँ, ठिक हुन्छ। सो गाइस हामी चाहिँ दाइ भाउजूमा पनि आइसक्यौँ। भाउजूलाई चाहिँ अलिकति गाह्रो भएर दाइ ए सुतिसक्नु भएको छ, दाइ चाहिँ सामानहरू लिन जानुभएको रहेछ। सो त्यसैले दाइसँग चाहिँ हाम्रो बाटोमै भेट भयो। खोइ कहाँ हुनुहुन्छ भाउजू? कता सुत्नु ल अन्त दाइ सामान
माथि कोठाको चाबी नै कहाँ हरायो हरायो, त्यहाँ खसाएर चाबी
चाबी नै यो चाहिँ दाइहरूको खाना खाने कहाँ?
कहाँ खसाएर?
यसो भन्दा म भाउजूलाई चाहिँ एकछिन है म आउँछु है। तपाईँ कति नातिनुहोस् है।
किन?
भाउजू मस्त भुस हुनुहुन्छ, देखाउनुहुन्न। भाउजू मस्त सुत्नु। कस्तो लाग्यो तिमीलाई? मेरै घर हो,
तिम्रै हो, जहाँ पनि तिम्रै हो।
नान्छु
के डकुमेन्ट छैन कि त्यो जे भने
डकुमेन्ट नभए पनि मेरै हो कि।
अत तिम्रै हो त नि।
तिमी कति नात्यो, मेरै घर हो, आनन्दले बस्छ।
ओहो ल भाउजू म गिटार बजाउँछु, तपाईँ
ल
तोरी के ठोकाउने भने रोशन सम्झेर गएर। ए सरी सरी,
सो गाइज हामी चाहिँ यहाँ आइसक्यौँ। अनि आएर पनि यहाँ चाहिँ एकदमै रमाइलो भइरहेको छ। अनि केही गर्नु भएको थिएन, भर्समा गफ लाएर बस्नुभएको थियो बाबुले चाहिँ।
मैले चाहिँ यहाँ केलाइरहेको थिएँ अनि ल्याइल्याउ त काम
म दिन्छु
काम गरे जस्तो गर्न लाग्यो दाइ बाबुले।
ल। त्यत्रो प्याज कसले काट्यो? आँसु चुहे चुहे।
लक्ष्मी नानीले, लक्ष्मी नानी रोइरहनु भयो होला। आँखा त्यहाँ हो त लक्ष्मी, यी कसरी रो
त्यहाँ चक्कुले काटेको हो।
अब एउटा समाचार आउने भयो कि कसैले मेरो बोयफ्रेन्डको नाम लियो भनेर चक्कुले झन्डै मलाई छिराइदियो थिएँ।
के
चक्कु चाहिँ अब टाढै राख्नुपर्ने स्थिति आइसक्यो।
दाइले होइन चक्कु दिनुभएको ल।
चक्कु लौ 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 रे कि अझै।
जोस् दाइले राम्रो सजेसन दिनुहुन्छ कि तपाईँ जिस्काउनुहुन्छ नि त चक्कु देखाएपछि।
त्यस्तो मोटो छैन।
ए
ए यता आउनु, यहाँ मासु चलाउनु
त्यो धनियाँ ल्याउनु भुलेछ है।
एकैछिन चलाउनु, तपाईँले पकाउनु भएको होइन र?
अब
पकाउँछु मैले,
पकाउनु पकाउनु कस्तो लागिरहेछ?
रमाइलो लागिरह।
किन तिमी त
किन अनि घर छोडेर जानु पर्यो भन्दैमा नराम्रो मान्नुपर्छ? पछि पछि आउने बाटो हो।
चुप लाउनै।
अहिले छोरी हुँदा आफ्नो घर हो, जब गइन्छ नि 2-4 दिनको लागि पाहुना हो कि, बुझ्नुभयो?
बाबु त आफै छोरी मान्छे जस्तै कुरा गर्नुहुन्छ त।
उहाँ त अनि पुरानो जमाना छोरी मान्छे
ल तपाईँ अब माइत जाँदा मजाले 1 वर्ष बस्नुहुन्छ, 15-20 दिनलाई गयो भने पनि धेरै 15-20 दिनलाई जानुहुन्छ।
बस्छु त म त।
त्यो दिनजेलसम्मलाई तपाईँ पाहुना बन्नुहुन्छ कि त्यति बेला।
ए अब त्यो मासु त्यो चिउरा सिउरा केही ल्याएन नि त हामीले।
हामी त
त्यो दाइहरूलाई भनौँ न नि उताबाट।
दाइलाई कल गरेर भन्नु न। ए दाइलाई यो त
ए
तिम्रो
हाम्रो नन्दलाई लास्ट हेपेर चाहिँ त्यो कस्तो दुब्ला नरो।
म पनि दुब्ला छु, अब मलाई पो उसले हेपेर
मेरो भाइलाई तिमीले हेप्यो भन्ने क्या आज एकैछिनमा कुरा चाहिँ। तिमीलाई भुषण बाबुसँग रिस उठ्यो?
त्यस्तो चाहिँ नभए भने नाम
रोइ क्या त?
केही गरे नि सुख सेन्टी भएर बस्यो नि, कसलाई सम्झेको भनिदिन्छ।
उहाँको बाबाको नाम के हो? बाबाको नाम के हो?
हस्तबहादुर
ल हल्का बहादुर।
अर्को सम्मान भनिदिनु होला नि। हस्तबहादुर हो बाबाको नाम।
ल त ल प्रतीक्षा।
नितुले चाहिँ के भन्छ रे त्यहाँ सामान उस गर्दैछिन्, अनि यता चाहिँ उहाँ सिङ्गर हो, उहाँले चाहिँ अब गीत गाउन लाउनु भएको छ।
के यस्तो अनि मजा आउँछ क्या।
तपाईँहरू पनि सुन्नु होला कस्तो गाउनुहुन्छ भनेर। ल सुन्नुहोस् है त।
क्यापो छैन, क्यापो बनाउनु पर्छ क्या।
ल हाम्रो भ्युअर्सको लागि राम्रो गीत गाइदिनु त।
जहिले गाउनुहुन्छ
म गाउँछु कि
ल ल ल
जहिले है त।
नितु नाच।
हाम्रो बाबु त सिङ्गर पनि बन्नुपर्छ।
के छ त्यहाँ पछि ल।
सो गाइज उहाँ चाहिँ म्याडम खाना हाल्दै हुनुहुन्छ, अनि हामी चाहिँ के गर्ने, म चाहिँ क्यामेरा गर्दैछु नि त्यो बच्चालाई हेर्नु नि त्यहाँ।
तर साँच्ची तपाईँलाई खाना बनाउन आउँदैन कि गिलो भइरह कि त मलाई बनाऊ बहिनी भन्नुपर्छ।
गिलो भयो अरे हो, यो डेन्जर बेला हाल्ने है गिलो
ए तपाईँ त रातो र पिरो हुनुभयो त,
भन्छ।
आवेशमा नआउने त।
नाच्नु दाइ तपाईँ
यस्तो न यो क्यामेरा लिएर गर, त्यहाँ सबैलाई प्र्याङ्क हानिदिनु न।
कति के
तपाईँलाई जे भन्दा हान्न मन लाग्छ त्यही भन्दा हानिदिनु न, ल न।
तपाईँ कति पनि नआत्तिनुहोस्, हुन्छ।
तिमीहरूले यहाँ त्यही गर्न आएको नि तपाईँ।
अँ ल न, क्यामेरा लिएर गर, म बरु पछाडि पछाडि क्यामेरा गरिदिन्छु ल।
म छोड्दै बिचरा
हेर्नु त क्या आएको तिमीहरू मोबाइल चलाउन आएको भन्नु न।
के अरे मैले होइन यस्तो काम प्लिज मलाई नलाउनु होला, तपाईँहरू कति पनि नआत्तिनुहोस् है।
बिचरा। Good morning.
बिचरा क्या
अनि सो गाइज उहाँले चाहिँ खाना हालिदिँदै हुनुहुन्छ, अनि उहाँलाई चाहिँ बल्ल गुड मर्निङ भएछ। कस्तो आँखा त रातो भयो भाइ।
बिचरा रातभरि ड्युटी गर्नुपर्छ।
टाउको दुख्यो भन्दा चाहिँ
सन्चो नहुन
हिजो सुतेन, आज बेलुका सुतेन नि त, आज होइन सरी, ए आज हिजो ठ्याक्कै 2 मिनट लाग्छ कि
कति बज्यो?
अँ
ए 11 बजी 12 बजी।
यति निन्द्रा पुऱ्याइदिनु भयो।
अँ म त आउने बित्तिकै
ठ्याक्कै 4 घन्टा सुत्यो नि।
आम्मामा।
आएपछि म सुतिरहेको।
आउनु बित्तिकै पल्टेको क्या म त, म मात्र कुरेर बसेको अनि
अनि उहाँले चाहिँ कस्तो मजाले मलाई छोरै हाल्छ है भात, कस्तो मजाले भात हाल्नुभयो भनेको क्या मैले। अनि
के अरे खै गयो म भएर बोलाउँछु ल है।
त्यो गाइस खानासाना हाल्छौँ, अनि खानासाना खाएर